सर नमस्ते। हजुर, आज यो खप्तरचन्ना गाउँपालिकाको यो बाढीको अनुगमनमा आउनु भएको छ तपाईँ। अहिले हामीले यहाँ देख्यौँ यो जुन पछाडिको यो लेन्टर यहाँ देखिराखेको छ, यो एकजना रिने खाती भन्ने अङ्कलको घर रहेछ। उहाँलाई यो के छ व्यवस्था?
अब खास गरेर यो सङ्घीय सरकारले यसरी घरको पूर्ण क्षति भएकोलाई अब हाम्रो हिमाली भेग परेको हुनाले 5 लाख रुपियाँ घर निर्माणको लागि भनिराखेको छ। प्रदेश सरकारले अब उनीहरूलाई विभिन्न भाँडाकुँडा लुगा कपडाको समस्या पऱ्यो होला, त्यसो भए हुनाले 50,000 त्यो अलग छुट्याएको छ। अब खास गरेर अहिले सरकारले घोषणा गरेको कुरा त्यही हो। अब थप के गर्न सकिन्छ, गाउँपालिकाले कति गर्न सकिन्छ, अब त्यहाँको परिस्थिति हेरिकन कुन रूपले जान्छ भन्ने कुरामा हिजोसम्म त त्यो सामान्य ढङ्गले आयो होइन। अब यो सरस्वती हेर्दा यो हामी सबैजना तपाईँहरू जस्तै साथीभाइहरूले लगेर देखाउँदाखेरि अब के हुन्छ यसपछिको फेरि थप सरकारले के सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
यो सङ्घीय सरकारको जो घोषणा हामीले सुन्दा हामीले कसरी बुझेका छौँ भने जसको घर भत्क्यो अथवा घर क्षति भयो उसलाई चाहिँ 5 लाख रुपियाँ हिमाली क्षेत्रतिर दिने भन्ने जस्तो हामीले सुनेका थियौँ। उहाँ अङ्कलको अवस्था हेर्दै गर्दा यो पुरा उहाँको घर मात्र होइन, के अरे 8 कोठे भवन लगायत उहाँले कमाइ खाने जुन जीविकाको लागि जो गरिराख्नुपर्ने जो खेत थियो त्यो पुरै टोटल्ली बगाएको छ।
सबै जग्गाको लागि।
उहाँ जस्ता अरू पनि थुप्रै मान्छेहरू होलान्, उनीहरूलाई पनि यही 5 लाख रुपियाँको मात्रै व्यवस्था भयो भने के हुन सक्छ सर?
अब खास गरेर मलाई कस्तो लाग्छ भने अहिले सरकारले 20देखि 30% चाहिँ यो अहिले जो उत्पादन भएको हो त्यसको चाहिँ कति चाहिँ गयो क्षति, त्यो प्रति त्यो प्रतिशत दरले उहाँहरूको खातामा पैसा हालिदिने भन्ने चाहिँ सङ्घले गरेको छ। अब खास गरेर अहिले हामीले सरस्वती हेर्दाखेरि के भएको छ भने केही परिवारहरू केही पनि रहेको छैन। सर म अहिले त्यहाँ डुङ्गरीतर्फ पनि गएँ, अरू ठाउँ पनि हेऱ्यौँ हामीले, एउटा टुक्रा पनि लालपूर्जामा रहेको छैन। अब यस विषयमा सुन्नु न, यस विषयमा अब हाम्रो भनाइ के छ भने अब यसलाई चाहिने जिल्लाबाट स्तरबाट उठान गर्दै अथवा गाउँपालिकाबाट उठान गर्दै प्रदेश सरकारले पनि यस विषयमा त्यस्ता परिवार को हुन् ती परिवारलाई पनि हामीले ठ्याक्कै चाहिने पहिचान गर्नुपर्दछ, त्यसमा अन्याय हुनु हुँदैन। जस्तो उदाहरणको लागि एउटा परिवारको 10 मुरी उत्पादन हुने क्षति भएको छ, उसको चाहिने 20 मुरी थियो, तर अर्काको 500 मुरी थियो, 500 मुरी गयो। मेरो भनाइ के छ भने हुन त क्षतिको हिसाबले उसको 10 मुरी गयो, तर 500 मुरी मात्रै हुने जग्गा जो छ त्यो त पुरै गयो नि। त त्यस्ता परिवारलाई, त्यस्ता सिलेक्टेड व्यक्तिहरूलाई थायी बसोबासको लागि के गर्नुपर्ने हो त? यस विषयमा सरकारले अब अहिले पनि तुरुन्तै उहाँहरूलाई अन्य व्यवसाय गर्नको लागि पैसा दिनुपर्ने हो कि वा उहाँहरूको लागि जिम्मी जग्गा, मलाई लाग्छ यो अहिले नेपालको जग्गा प्राप्ति गर्ने कुरामा तराईमा पनि कतिपय ठाउँमा मान्छेहरू चाहिँ त्यो बसोबास गरेका ठाउँमा त्यहाँ पुलिस लगाएर हटाएको पनि देखिन्छ। त्यसबाट तुरुन्तै बसोबासको होला भन्नुभन्दा पनि हामीले यो अहिले बझाङ जिल्ला एउटा बाढीग्रस्त जिल्ला घोषणा गर्नुपर्छ भन्ने जिल्लाले सिफारिस गरेको छ, त्यसको लागि डेलिगेसन जाँदैछ। त्यस्तो जिल्ला बाढीग्रस्त जिल्ला घोषणा गरिसक्यो भने त्यस्ता सीमित परिवारहरू कति हुन् त, 50, 60, 100, 150 कति परिवार हुन्, त्यस्ता परिवारको लागि जग्गा उपलब्ध गराउनको लागि गर्नुपर्छ भन्ने कुरामा हामी राजनीति गर्ने मान्छेहरूले सरकारसँग राख्नुपर्ने कुरा, आवाज उठाउनुपर्ने कुरा, त्यसलाई हामी एकमत छौँ।
यो तपाईँको स्पेसल तपाईँको निर्वाचन क्षेत्र हो, तपाईँको व्यक्तिगत प्रोसेस के छ अहिले?
अनि व्यक्तिगत प्रोसेस भनेको त मेरो सामूहिक प्रोसेसै हो। म सभामुख हो होइन, सुदूरपश्चिमको सभामुख हो। म अस्ति सबै जिल्लामा पनि घुमेँ। अब हामीले चाहिँ अहिले देखेको कुरा छैन, तात्काल हामीले बाटाघाटा बन्द भएका छन्, त्यसले बाटा खुलाउनको लागि यस्तै बगरमा ट्र्याक्टर चलाउनु पर्ने भने चलाउनु पर्छ भनेर हामीले नम्बर 1 यो गर्नुपर्छ। त्यसो भयो भने हामी 10 किलो चामल अर्को गाउँबाट किनेर पनि खान सकिन्छ भन्ने मानसिकता हामीले बनाएका छौँ। र त्योभन्दा पहिला चाहिँ घरबार विहीन भएका साथीहरूलाई उहाँहरूको खातामा पैसा हालिदिने, उहाँहरूले घर कहाँ बनाउनुपर्छ भनेपछि उनीहरूको मानसिक रूपले बलियो हुन्छ। र त्यसपछि त्यो गरिसकेपछि अर्को कुरामा यो अब खानेपानीमा अहिले यो हिजो अस्ति पनि मसँग टेलिफोनमा धेरैले कुरा गर्यो, आज 3 दिन भएको छैन आकाशको पानीको हामीले पानी खाइराखेका छौँ, अब के गर्नुपर्ने हो भन्ने कुरा हुँदाखेरि पछि मैले धेरै साथीलाई टेलिफोन गरेँ कि अहिले तपाईँ रुखैमा भए पनि पाइपका टुक्रा टाक्री जसको घर नजिक छ जबरजस्ती तान्नुहोस्, त्यसलाई जोडौँ, पानी छैन शुद्ध पानी खाने गरौँ, त्यसको लागि पनि हामी बजेटको व्यवस्था गर्छौँ र ती खानेपानीको कुरा गरौँ। र अर्को कुरा अब यो मङ्सिरको महिना अहिले सबैले मैले हेरेँ ठाउँ ठाउँमा खेत जोतिसकेको छ, खेतै छैन भएको हुनाले जोतिसक्यो, किन कुलो गएको छ। त्यो कुलोको लागि के गर्नुपर्छ भन्ने कुरामा त्यसमा पनि बजेट अहिले प्रदेश सरकारले हामी कति करोड रुपियाँ लाग्छ यी तिनवटा कुराको लागि भनेर त्यो हिजो अस्ति मुख्यमन्त्रीसँग पनि छलफल भयो 2-3 घन्टा। उहाँले चाहिँ त्यो अर्थमन्त्रीलाई भौतिक योजना मन्त्रीलाई बोलाएर कति हुन्छ, तपाईँहरू कति छुट्याउन सक्नुहुन्छ, ल अहिले सुरुवात गरिहालौँ।
तात्काल तुरुन्तै गर्नुपर्ने र अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने कुरा के हुन्, यस विषयमा पनि कुरा चलेको छ। त्यसैले व्यक्तिगत रूपमा सोध्नुभन्दा पनि सामूहिक रूपमा सरकारलाई गर्नुपर्ने कुरामा अब म आफू सभामुख भएकोले संसदमा बोल्नुपर्ने कुरादेखि लिएर मैले मन्त्रीहरूसँग छलफल गर्नुपर्ने, सरकारसँग छलफल गर्ने, अस्ति म आफै चाहिने प्रधानमन्त्री चाहिने धनगढी आउँदाखेरि मैले 15-5 मिनट जति मैले उहाँहरूसँग पनि छलफल गर्ने मौका पाएँ। मैले सुदूरपश्चिमको धेरै कुरालाई पनि त्यहाँ कुराहरू उहाँसँग राखेँ र त्यसपछि अझ स्पेसली बझाङको अझ थप बढी भौतिक संरचना चाहिँ यहाँ छान्नाको भएको हुनाले यस विषयमा पनि अब हामीले तात्काल गर्नुपर्ने कुरा, दीर्घकालीन गर्नुपर्ने कुरा, सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने कुरा, विशेष अनुदानको कुरा गर्नुपर्ने कुरा, यी यावत कुराहरूको विषयमा उहाँसँग मैले कुरा राखेँ र उहाँ एउटा कन्भिन्स के हुनुभएको छ भने सुदूरपश्चिममा सबभन्दा बढी भौतिक संरचना बझाङ जिल्लामा भएको देखियो भनेर उहाँले एउटा त्यो शब्द भन्यो। त्यसबाट के भने सरकारको दृष्टिकोणमा बझाङमा सबभन्दा बढी भौतिक संरचना नष्ट भएको छ भन्ने कुरा भएको छ। अब हामी जाने जनप्रतिनिधिहरू, तपाईँहरू जस्तै पत्रकारहरूले यसलाई कति उठान गर्न सकिन्छ त्यस्तो ढङ्गले हो। व्यक्ति रूपमा गर्ने भन्दा पनि यो सामूहिक रूपमा गर्ने कुरा हो। सामूहिक रूपले चाहिँ समूह रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, हुन्छ, धन्यवाद छ सर। यहाँ अहिले वडा नम्बर 1 का वडा अध्यक्ष सर पनि हुनुहुन्छ। म उहाँसँग पनि छोटो कुरा गर्न चाहेँ मैले। स्वागत छ सर हजुरलाई।
धन्यवाद भाइ।
यहाँ तपाईँको वडामा यति ठुलो क्षति भएछ, थुप्रै धेरै घरहरू बगेछन्, बर्थिङ सेन्टर बगेछ, पसलहरू बग्या रहेछ। यहाँ गाउँलेको गुनासो यसो सुन्नमा के आयो भने अहिलेसम्म पुलिसहरू पनि अनुगमनमा मुचुल्का गर्न क्षति के कति भयो भनेर पनि यहाँसम्म पुग्नु भएको छैन भन्ने कुरा हामीले यो अलि गुनासोको रूपमा सुन्यौँ हामीले। के छ, साँच्चीकै आउनु भएको होइन र अहिलेसम्म?
अहिलेसम्म भन्नुपर्दा खप्तडछाना गाउँपालिकाको 3 गते अलिकति यो आकाशमा के अरे बादल कम भएर पानी कम भयो। 3 गतेबाटै नै सबभन्दा खप्तडछाना गाउँपालिकामा प्रत्येक घरको डाटा पुलिस लिएर आउनेवाला एक नम्बरमै हौँ। सबभन्दा पनि भौतिक संरचनादेखि लिएर स्कुल अनि त्यो के अरे बर्थिङ सेन्टर अनि अब यो यहाँनिर हामी उभिएकै ठाउँमा एउटा घर छ, यिनीहरू सब भइकन त्यति बेला बाटोघाटो केही पनि थिएन। मैले 2 जना पुलिसलाई लिएर सरसरी यो सबै तल यो गोठोलाभन्दा पारिपट्टि जान सकिएन, त्यहाँभन्दा त्यहाँ गाडै लागेको थियो, यो नदी नै पहाडबाट बग्ने भए हुनाले उता जान सकिएन। त्यहाँबाटदेखि लिएर अहिलेसम्म गाउँपालिकामा बुझ्दा हुन्छ सबभन्दा राम्रो रिपोर्ट यहाँ प्रहरी साथीहरू आउनु भएको छ। प्रहरी साथीहरूले पनि अहिलेसम्म बरु मुचुल्का काम हुन सकेको छैन, किनभने हामी यसैमा अस्तव्यस्त भयौँ। त्यस भए हुनाले त्यहाँ मुचुल्का हुन बाँकी छ। तर रेकर्डर लिँदाखेरि सबभन्दा पहिलो रेकर्ड हाम्रो यो खप्तडछाना गाउँपालिकाको मेरो नेतृत्वमा आएको प्रहरीको टोलीले एकै दिन होइन, हामी 2 दिनसम्म लगातार चौकीको प्रहरी साथी र म आएका हौँ यहाँ।
अहिले केही मान्छेहरूलाई यसो बुझ्दै गर्दा एकदमै खाना बस्न पनि एकदमै अति समस्या परिराखेका केही मान्छेहरू अथवा केही परिवारहरू छन् भनेर हामीले बुझ्यौँ। ती परिवारको लागि वडाको तर्फबाट के गर्नुभयो तपाईँले?
वडाको तर्फबाट यहाँ तलको मान्छे अब उहाँ मात्रै घरवाला भयो, उता जानुभयो। हाम्रो यो साबिकको वडा नम्बर 4 मुसुराडीमा मान्छे त्यहाँको एउटा टोल नै बस्ती नै यो सबै सखा भएर तल आउँदाखेरि तिनीहरू माथि उहाँ बसेका थिए स्कुलमा बागेश्वरी निमाविमा। बागेश्वरी निमाविमा बस्दाखेरि म त्यसै दिन बिहानै गएर तिनीहरू के छ त तपाईँहरूको व्यवस्था के छ भनिकन भन्दाखेरि वडाको होइन, मेरो व्यक्तिगत हिसाब किताबले उहाँहरूलाई रासन पानीको लागि मैले दाल चामल तेल र नुन मसलाको व्यवस्था गर्न लागि मैले व्यक्तिगत तर्फबाट मैले 5000 रुपियाँ दिएर उहाँहरूलाई 3 दिनसम्म खाना खुवाएँ। 3 दिनसम्म खाना खुवाइसकेपछि अनि अलिकति मौसम वेदर यो ठिक भयो। ठिक भइसकेपछि ऊ घरमा आए। घरमा आइसकेपछि प्रदेशबाट केही राहत दिएको थियो सिँगै घर ढलेका मान्छेको लागि। प्रदेशबाट अब धेरै आएको थिएन, जम्मा 9 कट्टा मात्रै चामल थियो। अब हामीले यो परिवार सङ्ख्या गर्दाखेरि करिब करिब 27 परिवार पुगे। 27 परिवारलाई कसैलाई केही कसैलाई केही गरेर त्यो राहत वितरण गरे। यहाँको बस्ती जबसम्म व्यवस्थापन हुँदैन तबसम्म यहाँ एक मुठी दाल र चामल र एक पोका तेलले यहाँ हुनेवाला छैन। त्यो दिनुभन्दा नदिनुहोस्, या त व्यक्तिलाई दिनुहुन्छ भन्ने हुनसक्छ। केन्द्रीय सरकारले पनि अब अहिले हामीले यो मिडियामा सुन्दाखेरि करिब करिब 5-5.5 लाख रुपियाँ दिन्छ। 5.5 लाख रुपियाँ लिएर के गर्ने त्यो 5.5 लाख रुपियाँ दिनुभन्दा पनि यहाँको बसोबास नै बस्ती विस्तार गऱ्यो भने यहाँको सहज हुन्छ र यहाँका मान्छेको चाहना पनि त्यही हो। मैले पनि सकेसम्म यो वडाको तर्फबाट मैले यो बस्ती नै सार्नुपर्छ, नभए मैले त अस्ति एक ठाउँमा बस्दाखेरि मैले के भने हामी यो प्रोसेस चलाउनको लागि लेखापढी गरेर हामी जुनसुकै ठाउँमा जान लागि तयार छौँ। तपाईँहरू यहाँका बाढी पीडित भएका तपाईँहरू सम्पूर्ण दाजुभाइ जाउँ, यो सङ्घमा पनि घेरौँ, प्रदेशमा घेरौँ, स्थानीय तहमा घेरौँ, जबसम्म हाम्रो बसोबासको ग्यारेन्टी हुँदैन तबसम्म हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर मैले यहाँ आउँदाखेरि पनि बाढी पीडित हुने दाजुभाइहरूसँग पनि मैले कुरा गरेको थिएँ।